राष्ट्रवादीको आन्दोलनलाई हतियार बिसाएर सलाम ठोक्नुपर्छ। उहाँले जम्मै कुरो स्वीकार्नुपर्छ। भोलि झोले हुँ भनिसक्नुभयो, राष्ट्रघाती हुँ, नेपाली जनताका चाहिँ म शत्रु हुँ, ये म लेलुप दर्जे हुँ, सबै कुरो स्वीकार्नुपर्छ उहाँले। यो मासु भातको आन्दोलन होइन, यो विदेशबाट पैसा ल्याएर गरिएको आन्दोलन होइन। दुःख सुखसँग चाहिँ यो देशलाई माया गर्ने जनताहरू आएका हुन्।
गोली थाप्न तयार भएर हिँडेका छौँ, तर त्यो गोली पहिला उनीहरूले गोली कक गर्नुभन्दा अगाडि त्यो गोली उनीहरूको टाउकामा पड्काउन तयार भएर हामी हिँडिसकेका छौँ। पूजाआजा गर्न लागेको बेलामा पनि इँटा ढुङ्गा वर्षाउँछन्, यी अपराधीहरू नै हुन्।
एउटा सोच लिएर हिँड्नुहोस्, मरे शहीद भयौँला, बाँचे देश परिवर्तन गरेर बाँचौँला भन्ने सोच लिएर हिँड्नुहोस्। देशको अवस्था यस्तो छ, देश रोएको अवस्था छ, देशको आँसु पुस्न आउनुहोस् भनेर म आह्वान गर्दछु।
फोहोरका नेताले हामीलाई के चल्दैन, हामीलाई केही सक्दैन। हामी राष्ट्रवादी मान्छे, शक्तिशाली छौँ।
शक्तिशाली हुनुहुन्छ।
हामी अन्याय गर्दैनौँ, अन्याय सहदैनौँ।
होइन, प्रधानमन्त्रीज्यूले त म झोले हो भनेर राख्नु भएको छ त अहिले।
त्यो झोले हो, त्यो झोले हो। विदेशबाट झोला बोकेर ल्याएर आफ्नो खातामा कर्मीमा राख्छ पैसा।
होइन, म देशको
झोलेलाई झोले भन्छ त, अब म झोले भए झोले भन्छु, म झोले होइन, म राष्ट्रवादी हुँ। म केपी शर्मा जस्तो पागल मान्छे होइन, म रत्नलाल अधिकारी हुँ।
राष्ट्रवादीहरूले हस्तक्षेप गर्न चाह्यो भने बङ्गलादेशमा जसरी पर्दा भागेको थियो नि, अवस्था त्यही हुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब यो स्वाभाविक रूपमा हो, यो राजाको काम कहिले जाला घाम भयो जस्तो भएको छ, त्यसले गर्दा कम भएको हो, स्वाभाविक रूपमा कम हो
किन यस्तो भइरहेछ यहाँ? के कारणले जनताहरूले यो राजाको प्रतिको क्रेज ह्वात्तै घटाए?
यो। होइन, त्यो कुरो होइन। हेर्नुहोस्, अब यो चाहिँ नि यो आन्दोलन चाहिँ नि मासु र भातको आन्दोलन होइन।
के हो त?
यो चाहिँ नि
होइन, अस्ति आएको चाहिँ के को मासु भात खुवाएर ल्याउनु भएको त? पहिलो दोस्रो तेस्रो दिन धेरै आएको थियो त।
मेरो कुरा सुन्नु न पहिला। यो मासु भातको आन्दोलन होइन, यो राष्ट्रघातको आन्दोलन होइन। यो विदेशीबाट चाहिँ पैसा ल्याएर चाहिँ के भन्छ, ल आओ चाहिँ हजार हजार 5-5 हजार रुपियाँ दिन्छु आन्दोलन आओ, मासु भात पनि खुवाउँछु, बेर पनि चाहिँ 5वटा 6वटा कति खान्छु खुवाउँछु, मोटरसाइकलमा पनि चाहिँ 5 लिटर तेल हालिदिन्छु भनेर बोलाएको आन्दोलन चाहिँ होइन। यो के त भन्दाखेरि चाहिँ परिवर्तन चाहने एउटा चाहिँ भित्रैबाट चाहिँ फुल उम्लेर आएका जनताहरू, त्यहाँ हरेक जिल्लाबाट आएका जनताहरू प्रतिनिधित्व गरेर आएका, यसमा कुनै शङ्का छैन।
होइन, हाम्रो नि कपाल फुलिन्छ कि क्या हो राज संस्था आउँदाखेरि?
हजुर,
हाम्रो नै कपाल फुलिन्छ कि क्या हो? कहिलेसम्म आउने हो त खोइ?
मैले त्यही भएर अब मैले त अब के गर्नु छ र, एउटा कुरा नि होइन। अब मेरो यो भयो, मेरो इच्छा आकाङ्क्षा पनि हिजोको दिनमा पुरा गर्न सकिनँ, भएन। अब यही मुलुकलाई बलियो बनाउनुपर्छ भनेर हिँड्ने क्रममा नै
निराश त हुनु भएको छैन नि यो भिड कम भइराख्दाखेरि।
कृष्ण प्रसाद लुइटेल कहिल्यै निराश हुँदैन। योसँग एउटा भगवान्ले दिएको दैवीय क्षमता छ। यदि चाहिँ नि अहिले यहाँ मैले अहिले भने हाम्रा नेताहरूले यदि गर्न सकेन, घुँडा टेकेर गर्न सकेनन् भने त्यो चाहिँ नि आन्दोलनको कमान्डर कृष्ण प्रसाद लुइटेलले गर्छ। मसँग चाहिँ नि क्षमता त्यो डिजाइन छ है, मसँग नभएको पैसा मात्रै हो होइन।
वाइसेलको साथीहरूले के भन्नुभयो भने ढुङ्गा मात्र होइन अब गोली हान्छौँ, यो राजावादीहरू उग्र भयो भने भनिराख्नु भएको छ।
त्यो बाबा अहिले मैले भने नि हो क्या, यो कमिलाको प्वाखा आएको क्या, प्वाखा आएछ कमिला बाँच्छ र बाँच्दैन नि, प्वाखा आएको हो यो होइन। त्यो बाबा भदौमा आँखा फुटेका गोरुले सधैँ हरियो देख्छ भने यस्तो उनीहरूले त यहाँ नेपाली जनता भेडा छन्, हामीले जे भने नि हुन्छ, सत्तामा हामी छौँ, हामी जस्तो सुकै प्रदर्शन देखाए नि हुन्छ भनिरहेका छन्। उनीहरू नाङ्गिएको र सिद्धिएको उनीहरू थाहा नै छैन।
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नि म झोले हुँ, म कुनै होइन परिवारको पछाडि लागेर रैती हुँदैन भन्नुभएको छ उहाँले।
झोले मात्र होइन, उहाँले जम्मै कुरो स्वीकार्नुपर्छ। भोलि झोले हुँ भनिसक्नुभयो, राष्ट्रघाती हुँ, नेपाली जनताका चाहिँ म शत्रु हुँ, ये म लेलुप दर्जे हुँ, सबै कुरो स्वीकार्नुपर्छ उहाँले। भोलिको दिनमा चाहिँ के अरे उहाँ के त्यत्तिकै हो र यो नेपाली जनता त्यसै छोड्छ, जेलमा लगेर सडाउने हो कि? त्यो त बाँकी नै छ नि त। अहिले त सत्तामा हुनुहुन्छ नि त। यी हाम्रा के अरे सुरक्षाकर्मीहरू राष्ट्रघातीलाई, देश डुबाउने राष्ट्रघातीहरूलाई सुरक्षा दिएर बसिरहेका छन्। सुरक्षाकर्मीहरू लाज लाग्दैन?
होइन, उहाँहरू त कर्तव्य पालना गर्नु परेन उहाँले।
होइन होइन, राष्ट्रघातीलाई ए बाबा देश सिद्ध्याउने लेख्ने दर्जेहरूलाई सुरक्षा दिएर बस्ने हो। तपाईँहरू सुरक्षाकर्मी साथीहरू, यी सबै चार निकायलाई म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ ठिक छ, यही मार्गले चाहिँ यिनीहरूलाई काँधमा बोकेर देशलाई बचाउनु सक्नुहुन्छ। अब यो परिस्थितिमा किन सुरक्षा दिइरहनु भएको छ? मैले अस्तिको आन्दोलनमा भने होइन, अब राष्ट्रवादीको आन्दोलनलाई हतियार बिसाएर सलाम ठोक्नुपर्छ।
भनेपछि प्रहरीले पनि हतियार छोडेर आउनुपर्छ आन्दोलनमा, के हो?
म त्यो चाँडै सुरक्षाकर्मीहरूलाई भन्दैछु, हतियार बिसाएर सलाम ठोक्नुपर्छ। मैले अहिले नै भने नि, यो मासु भातको आन्दोलन होइन, यो विदेशबाट पैसा ल्याएर गरिएको आन्दोलन होइन। दुःख सुखसँग चाहिँ यो देशलाई माया गर्ने जनताहरू आएका हुन्। खाने बस्ने छैन, खेतीको समय छ, आशय त सबैको त बुझिसक्यो नि। मैले चारचोटि चाहिँ के भन्छ के अरे गणतन्त्र ढलिसक्यो, चारचोटि राष्ट्र स्थापना भइसक्यो। एउटा व्यवस्था र बाटो नछोडेर पो त राष्ट्रवादीहरू त होइन, राष्ट्रवादीहरूले
होइन, प्रचण्डज्यूले के भन्नुभएको छ? यदि 1000जना होइन 10 लाख मान्छे आए पनि राजा आउँदैन, सपना हो भन्नुभएको छ।
होइन राष्ट्रवादीहरूले हस्तक्षेप गर्न चाह्यो भने बङ्गलादेशमा जसरी पर्दा भागेको थियो नि अवस्था त्यही हुन्छ। त्यो हस्तक्षेप गर्न चाहेको छैन, भोलिको दिन त्यो आउन सक्छ। त्यही भएर तपाईँहरू निश्चित रूपमा नेपाली जनताले, मैले हो र नेपाली जनताले लखर्छन् भने यो डाकाले राख्छन्
लखाट्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई? कहिलेसम्म लखाट्ने हो, कहिले हो, के हो? गफ मात्रै दिन्छ है तपाईँहरूले भनिराख्नु भएको छ, राजावादीहरू गफ दिन सिपालु भइसके भन्नुभएको छ।
होइन होइन, तपाईँ हेर्दै जानुहोस्, होइन यथार्थ हो, हेर्दै जानुहोस्। अब नेपाली जनताले छोड्दैन, छोड्दै आक्रोश यस्तो खुन उम्लिएको छ है। त्यसले गर्दाखेरि तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत तपाईँहरू नेपाली जनताको आवाज हो। यो डाकाहरूलाई, यी देशद्रोहीहरूलाई, यी लेन्डु दोर्जेहरूलाई, यी लुटतन्त्र भडुवाहरूलाई हिजो मात्रै त्यो पूजामा पनि चाहिँ स्वर्गीय राजा वीरेन्द्रको चाहिँ श्रद्धाञ्जली त्यो सभामा ढुङ्गा हान्न गएछन्। यिनीहरूको अन्तिम दिन त आइसकेको छ। त्यसले गर्दाखेरि चाँडो सुरक्षाकर्मीलाई तपाईँहरूले आन्दोलनलाई स्वर ठोक्नुहोस्, हतियार बिसाउनुहोस्, यिनीहरूलाई अपदस्थ गरेर जेल हाल्नुहोस् र चाहिँ राजालाई सिंहासन राख्नुहोस्। नेपाली जनताको सन्देश यही नै हो।
नेताहरूले तपाईँहरूलाई यो बिथल्लको लागि यस्तो गरे हो कि के हो?
कस्तो कुन नेताले? फोडी नेताले, फोडका नेताले हामीलाई के चल्दैन, हामीलाई केही सक्दैन। हामी राष्ट्रवादी मान्छे, शक्तिशाली छौँ।
शक्तिशाली हुनुहुन्छ।
हामी अन्याय गर्दैनौँ, अन्याय सहदैनौँ।
होइन, प्रधानमन्त्रीज्यूले त म झोले हो भनेर हिँड्नु भएको छ त अहिले।
त्यो झोले हो, त्यो झोले हो। विदेशबाट झोला बोकेर ल्याएर आफ्नो खातामा कर्मिनीमा राख्छ पैसा।
होइन, म देशको झोले हो, म जनताको झोले हो भन्नुभएको छ उहाँले।
होइन होइन होइन, त्यो पनि पेटको झोले हो, त्यो अपुतो हो, त्यसको केही छैन।
रैती हुनुभन्दा त झोले ठिक छ भन्नुभएको छ उहाँले।
हजुर,
रैती हुनुभन्दा कुनै सामन्ती परिवारको त्योभन्दा त झोले ठिक छ भन्नुभएको छ त उहाँले।
झोलेलाई झोले भन्छ त। अब म झोले भए झोले भन्छु, म झोले होइन, म राष्ट्रवादी हुँ। म केपी शर्मा जस्तो पागल मान्छे होइन, म रत्नलाल अधिकारी हुँ।
अब के छ त यति कम भिडले बा राजा आउँछ त?
त्यो जस्तो अपुतो होइन, मसँग छोराछोरी छन्।
प्रधानमन्त्रीज्यूले भने जस्तै, केपी शर्मा ओलीज्यूले भने जस्तै 5 दिनमा आन्दोलन तुइन्छ भने त्यो देखियो त।
त्यो कवाइले भनेर हुन्छ। हामी एक थोपा खुन लड्छौँ,
हो, एक थोपा रगत भएसम्म लड्नु
लड्छौँ। हामी राष्ट्रवादी इमान्दार छौँ।
होइन। हिजो
राष्ट्र राजा ल्याएर छोड्छौँ, हिन्दू राष्ट्र ल्याएर छोड्छौँ।
यो उमेरमा किन बा यसरी तपाईँ सडकमा आउनु भएको छ ज्यानको बाजी?
मैले राजनीति गरेको तपाईँको लागि हो, मेरा बच्चाको लागि हो। एमाले काङ्ग्रेस माओवादीले पेटको लागि गरे, आफ्ना पेटमा हाले। म तपाईँ बच्चा हो, मेरो लागि नाति हो। म नातिको लागि मैले संस्कार राम्रो सिकाएँ भने, मैले हृदयमा धर्म ल्याएँ भने, राजा सलको प्रजातन्त्र बनाइदिएँ भने, हो तपाईँलाई
होइन, तपाईँ मात्रै आएछ कि तपाईँको परिवार नि आएछ यहाँ? तपाईँको छोरा नाति आएछ कि छैन बा यहाँ आन्दोलन आएछ?
आया छन्, छोरो पनि आया छ। त्यो हुनाले मैले तपाईँलाई संस्कार सिकाएँ भने तपाईँ भोलि राम्रो संस्कार बन्नुभयो। यो फटा चोर गुन्डाको संस्कारमा हुर्किनु भयो भने त बेकार भयो नि त। हिजो हामी पञ्चायतमा राजाको शासनमा हुर्किएका मान्छे हौँ।
यो पुर्खाले आर्जेको देशमा हामी युवा ले नजोगाए कसले जोगाउँछ यो देशमा भन्नु त?
होइन, तपाईँलाई आश लाग्छ यति थोरैजना भिडले राजा आउँछ भनेर अहिले?
विगतमा 62-63 जनआन्दोलनमा माओवादीले सुरु गर्दाखेरि जब 10जना लिएर जङ्गल छिरेको थियो, अहिले हामी यत्रोजना हेर्नु 100जना भए बढी छैनौँ, छ कम्तीमा हजारौँ छ।
हजारौँ छ अझै पनि
उनीहरू त्यतिजनाले त्याग दिएर आउँदैन राजा, अवश्य आउँछ राज संस्था।
राजसंस्था आउँछ, ढुक्क हुनुहुन्छ।
ढुक्क हामी ढुक्क छौँ, राज संस्था आउँछ। राज संस्था न
प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने यो रैतीहरू हुनुभन्दा बरु म देशको लागि जनताको लागि झोले हुन ठिक छु, म झोले हुँ भनेर उहाँले फोटो आउनु भएको छ।
प्रधानमन्त्री त एक नम्बरको भ्रष्टाचारी झोले हो र यो कार्यकर्ता पाल्ने झोले हो र जहाँ पनि भ्रष्टाचार गर्ने झोले हो। देशको लागि झोले होइन, हामी हो देशको लागि झोले, राष्ट्रको लागि हामी युवा झोले हो। प्रधानमन्त्री जस्तो झोले होइन। उहाँले त के भन्नुभएको छ भने हामीले सुनेको खबर अनुसार उहाँले त त्यो सामाजिक सञ्जालमा त्यो म झोले हो भन्ने पोस्ट गरेन भने कार्यकर्ताबाट निकालिदिन्छु रे। त्यस्तो कुशासन गर्ने विरुद्ध गर्ने हो।
एउटा मान्छे अब उनीहरूको पार्टीमा पनि राम्रो स्वतन्त्र व्यक्तिहरू हिँडेको होला, उनीहरूलाई के अरे कार्यकर्ताबाट निकाल्ने भन्ने हुने हो, उनीहरू पनि केही सोच लिएर हिँडेको होला, केही परिवर्तन गर्ने सोच होला। म सबैलाई, म युवा भन्ने के आह्वान गर्दछु भने यो देश बाँचे हामी पनि बाँचिन्छौँ, यो देश बेचे हामी पनि बेचिन्छौँ भन्ने सोचले सबै माओवादी, एमाले, काङ्ग्रेसका युवाहरूलाई के भन्न चाहन्छु नि, सबैजना आउनुहोस्, देशको अवस्था यस्तो छ, देश रोएको अवस्था छ, देशको आँसु पुस्न आउनुहोस् भनेर म आह्वान गर्दछु। अनि के भन्दछु भने एउटा सोच लिएर हिँड्नुहोस्, मरे शहीद भयौँला, बाँचे देश परिवर्तन गरेर बाँचौँला भन्ने सोच लिएर हिँड्नुहोस्।
होइन, हरेक तरिकाले राष्ट्रवादीहरूको आन्दोलन तुयाउनलाई उनीहरूले योजना त बनाइरहेछ, तर यो तुइनेवाला छैन।
तर अरूको शोषण गर्ने यो रावण प्रवृत्ति देशमा व्यापक बढ्दै गएको।
आजको दिन चाहिँ हाम्रो विरोध सभामा परिणत गरेका छौँ।
र यस सन्दर्भमा म तपाईँहरूलाई
भोलिबाट आन्दोलनको रूप कस्तो हुन्छ फेरि तपाईँले देख्नुहुने नै छ।
झोलाको बारेमा केही कुराहरू गर्छु।
पूजाआजा गर्न लागेको बेलामा पनि इँटा ढुङ्गा वर्षाउँछन्, यी अपराधीहरू नै हुन्।
यी तिनवटा झोलेहरूको बारेमा म दुईटाको बारेमा चाहिँ भन्न चाहन्न, तपाईँहरूलाई थाहा भइसक्यो होला को हो भनेर।
यी अपराधी देश बनाउन आएका अपराधी होइनन्। तर यिनी अपराधीहरूलाई म के भन्न चाहन्छु, आजको दिन 52 साल होइन, यो 82 साल हो।
तर प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले आफूलाई झोले भने हुनाले
ए आतङ्ककारी कहाँ झोले हो
राजा ल्याउँछु भन्नेहरू होसियार, ढुङ्गा मात्र होइन गोली हान्छु भनेर भन्नुभएको छ उहाँहरूले।
अब यो झोले भनेको के हो?
हजुर? गोली थाप्न तयार भएर हिँडेका छौँ, तर त्यो गोली पहिला उनीहरूले गोली कक गर्नुभन्दा अगाडि त्यो गोली उनीहरूको टाउकामा पड्काउन तयार भएर हामी हिँडिसकेका छौँ।
झोला लिएर हिँड्नु, झोले भनेको कसैको सास हो झोले भनेको। र अहिले जुन तरिकाले देशको शासन गइरहेको छ त्यो हेर्दाखेरि के देखिन्छ भने
भनेपछि प्रचण्डज्यूले जसरी भन्नुभएको छ इँटको जवाफ पत्थरले भने जस्तै होइन?
यहीँबाट भन्छु, आतङ्ककारी प्रचण्डलाई यो 52 साल होइन, ए आतङ्ककारी प्रचण्डे तिमीहरू सर्वहारा नेता भन्ने 3 करोडको रोलेक्स घडी लाउने, 1-1.5 लाखको बेडमा सुन्ने, यही क्रान्ति गरेको होइन तिमीले।
हाम्रो प्रधानमन्त्रीज्यूको झोलामा के के होला त? प्रधानमन्त्रीज्यूको झोलामा 70 अरब 70 करोड खाएको चाहिँ टेलिफोनमा खाएको पनि होला,
र तिमीले हिजोको 52 सालका जस्ता लन्टुहरू अहिले पनि तिमीले किनेर झोलेहरू उत्पादन गरेर होला, तर ती झोले तिम्रो अपराध गरेर एउटा संरचना खडेको छ, ती संरचना छिट्टै नै ध्वस्त हुँदैछ र ध्वस्त हामी राष्ट्रवादीहरूले गर्दैछौँ।
होइन होला त उहाँका मन्त्रीहरूले? अथवा ट्याक्समा टेलिकमको ट्याक्समा 50 अरब रुपियाँ तिनवटा झोलेहरूको हातमा परेको थियो
हो,
हजुर,
र झोला बोक्ने काममा उहाँलाई अब पिएचडी दिए पनि हुन्छ।
प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ, फोटो सेयर गर्नुभएको छ, म जनताहरूको झोले हुँ, म देशको झोले हुँ, म रैती बन्दिनँ
ए हजुर,
पिएचडी पाइ पनि सक्नु
भन्नुभएको छ।
उहाँ झोले होइन हजुर, उहाँ ब्रिक फेसै हो, ब्रिक फेस।
भएको छ, 3-4 ठाउँबाट उहाँले पिएचडी पाइसक्नु भएको छ।
झोला त झोला, तर गिरिबन्धुको मारवाडीको झोले हो।
मित्रहरू, झोला लिएर जनताको काम गर्ने हो भने झोला लिएर कुन काम जनताको गरेको छ अहिलेसम्म?
हेर्नु, मारवाडीको झोले हो, झोले खडक प्रसाद ओली हिजो किसान धर्मप्रसाद ढकालको हत्यारा भ्रष्टाचारीको नायक झोले चाहिँ झोले, तर सुटकेसवाला झोले हो।
भागबण्डा, भ्रष्टाचार, अनाचार, अत्याचार र आवाज, जनताको आवाज खोल्दाखेरि त्यसलाई दबाउने काम मात्रै भएको छ उहाँहरूबाट,
यिनीहरूले झोले भनेर आफ्नो अपराध लुकाउनलाई झोले, आफू झोले बन्न तयार भए, आफ्नो कार्यकर्तालाई झोलेमा परिणत गराए।
जनताको पक्षमा काम भएको छैन। एउटा म साधारण उदाहरण दिन्छु तपाईँलाई।
किन भन्दाखेरि यिनीहरूले गरेका भ्रष्टाचारहरू लुकाउनलाई झोले बन्न तयार भइसक्यो भनेपछि अब विचार गर्नुहोस्।
अहिलेको सहकारी काण्ड तपाईँहरूले सुन्नुभयो होला नि।
होइन, स्वर सुकिसक्यो, तपाईँहरू 4-5 दिन होइन निरन्तर आन्दोलनमा हुनुहुन्छ, थकाइ लागेको छैन?
सहकारी काण्डमा 5 खरब रुपियाँ जहाँ सहकारीमा छ त्यसमा 1 खरब रुपियाँ दामको अनुसन्धान भएको छैन।
लाग्दैन प्रभु, लाग्दैन। 46 वर्षको उमेर भयो, जब राजनीतिक चेतना आयो, राष्ट्रवादी आन्दोलनमा हरेक आन्दोलनमा हिँडेकै छु।
त्यो सहकारीमा पैसा गुमाउनेहरू को छन्?
घरबाट बिदाई मागेर आउनु भएको देशको लागि भनेर?
त्यो सहकारीमा पैसा गुमाउनेहरू साधारण मान्छे छन्।
मेरो व्यवसाय छ, राति 2 बजी उठेर व्यापार गर्छु, 6-7 घन्टा 8 घन्टा व्यापार गर्छु।
20,000, 25,000, 30,000, 40,000 रुपियाँ दाम आफ्नो ब्याङ्कमा राखेर
व्यापार व्यवसाय कुनै राजनीतिक दलको आशा र केही भोलि पद र प्रतिष्ठाको लागि राजनीति गरेको होइन।
तपाईँ नथाके पनि धेरै जनताहरू थाकेको जस्तो छ त यहाँ।
बचत गर्नेहरू, सहकारीमा बचत गर्नेहरू, ब्याजको लोभमा
छैनन् प्रभु, छैन,
कम आए सङ्ख्या,
बचत गर्नेहरू, त्यो सहकारीमा पर्नेहरू
छैन।
गणतन्त्रवादीहरू नेताहरू खुसी छन्, घट्न थाले भनिरहेछन् उनीहरू।
आज तिनीहरूको अरबौं अरब रुपियाँ दाम डुबेको छ, कर्जो भइसक्यो।
ए प्रभु, गणतन्त्रवादीहरूले गणतन्त्रवादी दिवस मनाउँदा कति मान्छे थियो?
तर उहाँले के गर्नुभएको छ?
हाम्रा राष्ट्रवादीहरू कति मान्छे थियो?
त्यो झोलामा त्यसले ठाउँ पाएको छैन, त्यो झोलामा त्यो गरिबले ठाउँ पाएको छैन, त्यो झोलामा गरिबको समस्याले ठाउँ पाएको छैन।
याद छ कि छैन तपाईँलाई? के गणतन्त्र अस्ति गणतन्त्र दिवस दिन सकिया भनेर भन्ने त? सकाउने हामी हुन्छौँ। हेर्नुहोस्।